सम्पूर्ण महानुभावहरूमा आज हामी हाम्रो रत्ननगर नगरपालिकाको गौरवको योजनाहरूमध्ये टिकौली बहुसांस्कृतिक ग्रामको समुद्घाटन कार्यक्रममा उपस्थित भइरहेका छौँ। प्राविधिक कारणले हामीले केही समय ढिला हुन पुगेकोमा हामी क्षमा याचना गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस
ट्राइपड यसो हेर्नु सागर जस्तो छ नि।
टिकौली रत्ननगर सांस्कृतिक ग्राम समुद्घाटन कार्यक्रमको
पुरै ध्वस्त छ, कालो आहा, एन्टी लाइट पऱ्यो, कालो आहा, एन्टी लाइट पऱ्यो,
अध्यक्षता ग्रहण गरिदिनु हुन यसै रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री नारायण बन्ज्यूलाई हजुर हार्दिक अनुरोध गर्दछु। लागि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै रत्ननगर नगरपालिका उपप्रमुख श्री विमला देवी दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि
कालो आहा के।
रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शिशिर पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर राजनीतिक दलको प्रतिनिधिज्यूहरू नेकपा एमाले नगर कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेपाली काङ्ग्रेस नगर सभापति वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी नेकपा माओवादी केन्द्र नगर कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी नेकपा एकीकृत समाजवादी नगर कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जनता समाजवादी पार्टीका नगर प्रतिनिधि ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्रपा नगर प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण को लागि वडा नम्बर 1 का वडा अध्यक्ष श्री शङ्कर सिंह तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज पौडेलज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष गुप्तनाथ भट्टराईज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष श्री रविन्द्र चौधरीज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण महतोज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष एवं वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक श्री बलराम दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी क्रममा वडा नम्बर 11 का वडा अध्यक्ष श्री शशिभक्त नेउपानेज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष श्री वीरबहादुर पाखरेनज्यू, वडा नम्बर 13 का वडा अध्यक्ष श्री चित्रबहादुर भण्डारीज्यू, वडा नम्बर 14 का वडा अध्यक्ष श्री हरिकुमार श्रेष्ठज्यू, वडा नम्बर 15 का वडा अध्यक्ष श्री होमनाथ लामिछानेज्यू, वडा नम्बर 16 का वडा अध्यक्ष श्री हेमराज थापाज्यू। यसै गरी कार्यपालिका सदस्य श्री राजेन्द्र हमालज्यू, मिना गिरीज्यू, भोलादेवी गौडेलज्यू, रिता विकज्यू, मनकुमारी विकज्यू, कृष्णहरि परियारज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी टिकौली मध्यवर्ती सामुदायिक वन समूहका अध्यक्ष श्री ईश्वरी प्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मिलिजुली सामुदायिक वनका अध्यक्षज्यू, बागमारा सामुदायिक वनका अध्यक्षज्यू, पञ्चकन्या सामुदायिक वनका अध्यक्षज्यू, जनकौली सामुदायिक वनका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्षज्यू वा प्रतिनिधिज्यूहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै रत्ननगर उद्योग सङ्घका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै क्षेत्रीय होटल सङ्घ सौरा हानका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै रेवानका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी आदिवासी जनजाति महासङ्घका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी थारू कल्याणकारी सभाका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी विभिन्न टोल विकास संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो पत्रकार ज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटा लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनी तथा दाजुभाइहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नगरपालिकाको इन्जिनियर ज्यूहरू लगायत सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति चाहन्छु। र यो कार्यक्रम स्वागत हजुर सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावहरूलाई स्वागत गरिदिनु हुन त्यही रत्ननगर नगरपालिकाका उपप्रमुख श्री विमला देवी दुवाडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कल्चर भिलेज समुद्घाटन कार्यक्रमका समादरणीय अध्यक्ष, यसै नगरका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न पार्टीबाट उपस्थित हुनुहुने तपाईँ सबै पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमा समूह, सङ्घ संस्था सम्पूर्ण यहाँ यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सबै र सञ्चारकर्मी मित्रहरू, कर्मचारी मित्रहरू सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई दिउँसोको नमन गर्न चाहे। आज हामी हर्षित छौँ, खुसी छौँ, किनभने हामीले सोचेको कुरा जात जातिका घरहरू हामीले बनाउनु पर्छ। किनभने हामीले प्रत्येक मान्छेहरूले सौरा मात्रै होइन, अब सौराभन्दा यता पनि आएर आफ्नो जातिको दराई, कुमाल, चौधरी लगायत यहाँ मुसहर जम्मै यहाँ चाहिँ सबै जातिहरू छन्, थारू सबै जातिहरूको खाना कस्तो हुन्छ त? हामी अब कतिपय चाहिँ भ्रमण जाँदाखेरिमा नवलपुरमा हामी दराईको खाना खान्छौँ, चौधरीको खाना खान्छौँ र कुमालको खाना खान्छौँ। सबै जात जातिको खानाहरू खाएर हामी रमाएर आउने गर्छौँ। रत्ननगरमा पनि त्यसै गरी पर्यटनहरू यहाँ सबै चिजका खानाहरू खान पाइन्छ, रमाइलो रमणीय ठाउँ छ। त्यहाँ आएर एक दिन भने पनि कमसेकम आनन्द, मान्छेलाई धेरै तनाव भएको हुन्छ, केही एक दुई दिन बसेर भने पनि यहाँ चाहिँ मनोरञ्जन गर्ने ठाउँ पनि छ। त्यो बच्चाहरू लिएर आएर बच्चाहरूलाई खेलाउने ठाउँ पनि छ। त्यसो भएको हुनाले हामीले त्यही गर्नको लागि यो चाहिँ भवनहरू हामीले निर्माण गरेका छौँ। र अरू यहाँ कुरो पनि आएको छ, मगरको घर किन भएन भन्ने कुराहरू पनि आएको छ। हामीले मगरको घर उता 11 नम्बरमा पनि बनाएका छौँ र पनि हाम्रो जग्गाहरू छ, जग्गाहरू अझै छ। हामीले विभिन्न जात जातिका भवनहरू अझ पनि थप्न सक्छौँ। त्यसै गरी मगरको घर पनि थप्न सक्छौँ, अन्य अन्य कुराहरू पनि हामीले थप्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई अहिले नै सबै कुरा भएन भनेर तपाईँहरूले चित्त दुखाउने कुराहरू नगर्नु होला, किनभने सबैलाई खुसी पार्नको लागि र विभिन्न पर्यटनहरू भित्र्याउनको लागि हामीले यो सुरुवात गरेका हौँ। त्यसो भएको हुनाले त्यही कुरा बुझिदिनु होला। तपाईँहरू सबैलाई फेरि यो आज यो कार्यक्रम मध्य घाममा तपाईँहरू धेरै कतिपय मान्छेहरू त घामले पोलेर पनि जानुभयो, म अलि चाँडै पनि आएको थिएँ, तर पनि यहाँ जति बस्नुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामीले अब आउँदा दिनहरूमा कतिपय सबै सम्पन्न भएको छ, कोठाहरू कतिपय सम्पन्न गर्न बाँकी छ, त्यो पनि हाम्रो दायित्वभित्र पर्ने भएको हुनाले त्यो सबै कुरा हुन्छ। तपाईँहरूले दिदीबहिनीहरूले यो भवनमा, यो भवन मात्रै नभइकन यसलाई चाहिँ आउने पाहुनाहरूलाई आफ्नो आफ्नो जात जातिको चाहिँ खानाहरू खुवाएर यहाँ चाहिँ राखेर बेलुका बस्ने ठाउँ पनि रहेछ, राखेर अनि त्यहाँबाट कमसेकम आय स्रोत लिनुहोला। किनभने हामीले यो आय स्रोत तपाईँहरूकै लागि भनेका छौँ, तपाईँहरूकै लागि भनेका छौँ। यो आय स्रोत जब तपाईँहरूले आय स्रोत गर्नुहुन्छ यही समुदायको लागि आय स्रोत भनेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू त्यसैतिर लाग्नुहुनेछ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार र सबैजनालाई फेरि स्वागतम, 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 धन्यवाद।
को लागि तयारी भइदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। र र सबैजना एक मिनट मौन धारणको कार्यक्रम रहेको छ। सबैलाई यथास्थानमा उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। क्षमताको बारेमा जानकारी गराइदिनु हुन म हाम्रो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शिशिर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अर्जुनजी। रत्ननगर सांस्कृतिक ग्राम समुद्घाटन समारोहका आदरणीय अध्यक्ष रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाको प्रमुख विमला देवी दुवाडीज्यू, मञ्चमा आसीन सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, टिकौली सामुदायिक वनका आदरणीय अध्यक्ष लामिछाने सर, उपस्थित विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आमा समूह, टोल विकास संस्था देखि लिएर सम्पूर्ण यस क्षेत्रका लब्ध प्रतिष्ठित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, पत्रकार मित्र साथीहरू, कर्मचारी मित्र साथीहरू, आज हामी यो टिकौली स्थित रत्ननगर सांस्कृतिक ग्राम रत्ननगर कल्चरल भिलेज इको पार्कको समुद्घाटन कार्यक्रममा छौँ। यो खुसीमा यहाँहरू सबै खुसियाली मनाइरहनु भएको छ भन्ने मलाई लाग्छ। हामी खास गरी चाहिँ यो रत्ननगरमा चाहिँ तपाईँको एउटा होमस्टे खालको पर्यटकीय सम्भावनालाई चाहिँ मूर्तिकृत रूपबाट यस रत्ननगर सांस्कृतिक ग्रामले पाहुनाहरूलाई स्वागत गर्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। खास गरी यो सामुदायिक वन र रत्ननगर नगरपालिका साथै प्रदेश सरकारको पनि थोरै लगानीमा हामी तीन पक्ष भएर चाहिँ यो सांस्कृतिक ग्रामको कार्यक्रम सम्पन्न गरेका छौँ। अब यो कार्यक्रमसँगै व्यावसायिक रूपबाट हामीले सञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि यो चाहिँ वन समितिका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई सुम्पने जिम्मेवारी आजदेखि सुम्पने छौँ। त्यसको सम्झौता दुवैतर्फबाट आदरणीय नगर प्रमुख र वन समितिका अध्यक्षज्यू बिचमा हस्तान्तरण हुनेछ। नगरको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको लागि नगरपालिकाद्वारा सञ्चालित यो नगर गौरवको महत्त्वाकांक्षी योजना हो। स्थानीय आदिवासी जनजातिको पहिचान झल्किने बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय विविधतायुक्त समाजको प्रतिनिधित्व हुने गरी निर्मित बहुसांस्कृतिक ग्राम पनि हो यो। यसको लगानी चाहिँ नगरपालिकाको तर्फबाट 1 करोड 61 लाख छ। टिकौली मध्यवर्ती सामुदायिक वनको लगानी 14,50,000 छ। निर्माण भएका आन्तरिक संरचनाहरू चाहिँ जम्मा घर सङ्ख्या 7वटा छन्। ती 7वटा घरहरूमा चेपाङ, थारू, दराई, कुमल, मुसहर, गुरुङ र तामाङ यी घरहरू चाहिँ छन्। जम्मा आवासीय कोठा 12वटा छन्। पाहुना होल्डिङ क्षमता 37 जनाको हो। पाहुनालाई चाहिँ यहाँ व्यवस्थापन गर्न सकिनेछ। छुट्टै किचन र डाइनिङ हल एकपटकमा 70 जना सँगै बसेर खानु मिल्ने र सभा सञ्चालन गर्न सकिने छ। साथसाथै एउटा रिसेप्सन कक्ष पनि छ। त्यसबाहेक प्राकृतिक हिसाबले असाध्यै मनोरम हाम्रो छेउमै चाहिँ यो के अरे सौरा, यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको छेउछाउमा अवस्थित पनि छ। यो मध्यवर्ती सामुदायिक वनको क्षेत्र पनि हो र यहाँको चाहिँ के अरे हावापानीदेखि लिएर यहाँ एकान्त रमणीय र असाध्यै सुन्दर स्थल पनि भएको हुनाले भोलिका दिनमा यसले नेपाल अधिराज्यभरिका चाहिँ पर्यटक नवआगन्तुकहरूलाई स्वागत गर्न चाहिँ सक्ने देखिन्छ। यसको लागि चाहिँ अब रत्ननगर नगरपालिकाले त्यो घरहरूको डिजाइन पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, धेरै राम्रो हिसाबले डिजाइन गरिएको छ। यो डिजाइन गर्ने चाहिँ हाम्रो पङ्कज नमेशदेखि लिएर यो प्राविधिक शाखालाई पनि धेरै धेरै हामी हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ। र यसको चाहिँ के भने तपाईँको ढुङ्गामा मूर्तिहरू कुदिएको लगायत यो पार्कको पनि व्यवस्थापन छ। यी सबै हिसाबले चाहिँ यो सांस्कृतिक ग्राममा मान्छे आउने, यहाँ बसु बसु लाग्ने अवस्थाहरू, छुट्टा छुट्टै खानाका विशेषताहरू, कुमालको खाना, दराईको खाना, मुसहरको खाना, गुरुङको खाना, तमाङको खाना, त्यही अनुसारका व्यवहारहरू, त्यही अनुसारका वेशभूषा, बोलीचाली, हामीले अझ त्यस्तो पहिरन लाउनको लागि चाहिँ त्यो पहिरन किन्ने चाहिँ समेत व्यवस्थापन पनि गरेको यहाँहरूलाई अनुरोध गर्दै यसको यो आज चाहिँ जुन रत्ननगर सांस्कृतिक कार्यक्रमको सांस्कृतिक ग्रामको समुद्घाटनको अवसरमा यसले चिरस्थायित्व प्राप्त गर्न सकोस्, व्यावसायिक प्लस रत्ननगरको चिनारी यसले दिन सकोस् भन्ने कामना गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
जात जातिहरूको सांस्कृतिक कार्यक्रम पनि हामी प्रस्तुत गर्दैछौँ। यसै क्रममा चौधरी समुदायको सांस्कृतिक प्रस्तुतिसहित हामी उद्घाटन गर्दैछौँ। लगायत सम्पूर्ण समुदायकोहरूलाई अनुरोध गर्दै यो कार्यक्रम चाहिँ सुरुवात गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गाउँदै आउनु, गाउँदै।
बसेर यतापट्टि पनि खोल्यो।
एकदमै फलोस् फुलोस् पर्यटनको राम्रो। रेडी? यहाँ चाहिँ गेस्टहरूलाई यहाँबाट अनि एन्ट्री गर्ने कुरा हुन्छ।
टिकटको मूल्य कति के
त्यो हुन बाँकी छ।
जनजातिको सबैको धेरै कमाउन सक्यो, मिठो मिठो खुवाउन सकियोस्, आफ्नो वेशभूषा प्रोत्साहित पाओस्। दिदीबहिनी नमस्ते। ल हाम्रो घर बेड, यता डबल बेड, यो त हामी दुईजना बस्न सक्छौँ।
उता पनि एट्याच छ।
होइन,
एट्याच छ यहाँ।
भित्र आएर बाथरुम सबै एकदम मजाले मजाले मजाले।
आएर बस्छ आनन्दसँग दिगदार भयो बेला अनि प्रेसर पनि घट्छ मेरो सर।
हाम्रो बलरामजी संयोजक यसको पर्यटक हिसाबले
एकदमै राम्रो छ।
ल ती।
डबल गीतमा।
अनि त्यहाँ पनि आउने।
लु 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 हलाली हलाली गर, हाइन टाइमबाट हलाली
सिरियल
के खाने हलाली हलाली हाइन टाइम भयो रे।
भाइ आउनु।
यो चेपाङको संस्कृति हो। चेपाङको संस्कृतिसँग मेयर र उपमेयर चाहिँ रम्नु भएको छ। दर्शकबिन, यो चाहिँ दराई टोली।
ल छोरीहरू गाइहाल्ने नाचिहाल्ने
ल दराई दराई, ल गाउँ लाइभ छ गाउँ। यो चाहिँ कुन टोली हो? यो कुन हो? मगर। यतिखेर मगर, मगर संस्कृति, मगर संस्कृति,
यहाँभन्दा रमाइलो केही हुन्छ दुनियाँमा? नाच्दै गाउँदै पैसा कमाउने हो क्या। मगर हुन्छ।
मगर हुन्छ। दराई।
जति नाच्नु पऱ्यो नि अब लामो बस।
टुकै हुन्छु म। हे हजुर, हामी हिँडेको बाटोमा हिँड्छु पाइला धुलो र माटोमा, माया जाल बुन्छु।
भर्खरै हाम्रो सांस्कृतिक झाँकी प्रस्तुतिमा चेपाङ समुदायबाट शीतल टोल विकास संस्थाका श्री कमल चेपाङ, जीवन चेपाङ, मुना चेपाङ, आरती चेपाङ, अनुजा चेपाङ र रोहन चेपाङ लगायत सहभागी हुनुहुन्थ्यो। त्यस्तै चौधरी समूहबाट पनि धेरैजना सहभागी हुनुभएको थियो। कुमार समुदायबाट समुदाय पनि सक्रिय सहभागिता रहेको थियो। यस्तै मगर समुदाय, तामाङ समुदाय, सम्पूर्ण समुदायबाट सक्रिय सहभागिता भएको थियो, त्यसको लागि हामी धन्यवाद ज्ञापन गर्दछौँ।
ए आवाज आएन, आवाज आएन। आवाज थोरै भयो कि दाइ?
सम्झौता सङ्कलन भएको छ, यसको मैले संक्षिप्त बेहोरा सुनाउने अनुमति चाहेँ। यस रत्ननगर नगरपालिका, जसलाई यसपछि प्रथम पक्ष भनेर सम्बोधन गरिनेछ, र श्री टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, जसलाई यसपछि दोस्रो पक्ष भनेर सम्बोधन गरिनेछ, बीच विक्रम सम्वत 2078 साल चैत्र 21 गतेका दिन
साउन्ड के हो? साउन्ड
सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा तपसिल बमोजिमका शर्त तथा बन्देजहरू पालना गर्न दुवै पक्ष सहमत भई सम्झौता गरी एक एक प्रति लियौँ दियौँ। सम्झौताको पहिलो बुँदा छ रत्ननगर वडा नम्बर 9 को बेलटाडी स्थित खगेरी खोलाको किनारमा करिब 4 बिघा क्षेत्रफलमा फैलिएको रत्ननगर नगरपालिका र टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको संयुक्त लगानीमा निर्मित टिकौली बहुसांस्कृतिक ग्राम रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रहने गरी सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी श्री टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गर्ने मुख्य बुँदा यो रहेको छ। यसमा सम्झौतामा तपसिलहरू हामी 20 बुँदामा सम्झौता गरेका छौँ। यो सम्पूर्ण बुँदाहरू पढ्दाखेरि धेरै समय लिने भएकोले मैले मुख्य बुँदा मात्रै हजुरहरूलाई सुनाएँ। तपसिलका साँचीको रोहबरमा दुई पक्षबीच आफूमा निहित अधिकारहरू प्रयोग गरी यो सम्झौता माथि उल्लेख गरिएको मितिदेखि नै लागू हुनेछ भनेर सहिसा भएको छ। नगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत श्री शिशिर पौडेलज्यू र सामुदायिक वनको तर्फबाट अध्यक्ष श्री ईश्वरी प्रसाद लामिछाने, रोहबरमा नगर प्रमुख श्री नारायण वनज्यू रहनुभएको छ। यसपछि अब हामी शुभकामना मन्तव्य आदरणीय नगर प्रमुख श्री नारायण वनज्यूलाई यो सम्झौताको एक प्रति सामुदायिक वनका अध्यक्ष श्री ईश्वरी प्रसाद लामिछानेज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सामुदायिक वनका अध्यक्ष श्री ईश्वरी प्रसाद लामिछानेज्यूलाई एक प्रति नगरपालिका हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सहभागी साथी मित्रहरूलाई ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध। सम्पूर्ण पर्यटन व्यवसायीहरूको तर्फबाट रेबान सौराका उपाध्यक्ष श्री कपिल रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि मैले वडा नम्बर 2 का अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण वडा सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आजको यस समुद्घाटन कार्यक्रम रत्ननगर सांस्कृतिक ग्राम रत्ननगर 9 अन्तर्गत बेलटाडीमा रहेको यस इको भिलेज जुन कन्सेप्टमा तयार हुँदैछ, यसको अध्यक्षता गरिरहनुहुने आदरणीय रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनज्यू, त्यस्तै उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 1 देखि 16 सम्म रहनुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यस समुद्घाटन सभा तथा हस्तान्तरण समारोहमा उपस्थित हुनुहुने विभिन्न सांस्कृतिक झाँकी टोली आफ्नो प्रस्तुति जो गरिसक्नु भएको छ, यहाँ आउनुहुने सम्पूर्ण आमा समूहका झाँकीका सांस्कृतिक टोलीज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म रेवन सौराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मलाई यस मञ्चमा दुई शब्द राख्ने सुअवसर दिनुभएकोमा रत्ननगर नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा न्यानो दिवाकालीन नमस्कार भन्न चाहन्छु। र हामी पर्यटन प्रवर्धनको उद्देश्यले देशका विभिन्न भागमा गएर हामीले धेरै ठाउँमा यस्ता किसिमका आफ्नो होमस्टेहरू, विभिन्न खानाका प्रकारहरू, सांस्कृतिक झाँकीहरू हामीले धेरै ठाउँमा देख्ने गरेका छौँ। मेयर साहबको रत्ननगर नगरपालिकालाई साँच्चै रत्न बनाउने जुन उद्देश्य अनुरूप रनपा 9मा रहेको यस भिलेजको जुन कन्सेप्टमा आएर म 11, 11:15 बजी नै आइपुगेको थिएँ। यद्यपि कार्यक्रम केही ढिला हुन गयो। त्यो फुर्सदको समयमा मैले यो सबै विभिन्न यहाँ हामी देख्न सक्छौँ कुमाल, दराई, गुरुङ, विभिन्न जातिहरूको थारू, विभिन्न समूहहरूको चाहिँ जुन घरहरू हामीले देख्यौँ। यो साँच्चै एउटा प्रभावकारी रूपमा एउटा विशेष कन्सेप्ट र अहिले पर्यटकहरूले के चाहिरहेको छ त भन्दाखेरि भिडभाड सहरको बजारहरूमा भन्दा अलिकति शान्तमय वातावरणमा वन जङ्गल, खोला नाला, जीवजन्तु, जनावर, चराचुरुङ्गी विभिन्न प्रत्यक्ष रूपमा हामीले यहाँ देख्न सक्छौँ। बिहान अथवा बेलुकाको समयमा हामी यहाँ बस्यौँ भने पक्कै पनि यहाँ चराचुरुङ्गी लगायत विभिन्न चाहिँ मयुर, धेरै किसिमको चिजहरू हामीले यहाँ प्रत्यक्ष अवलोकन गर्दै यो होमस्टेमा बसेर आनन्दित भएर पर्यटकहरू खुसी भएर यहाँबाट उहाँहरू बिदा भएर जानुहुनेछ। यसले समग्र चितवनको मात्रै नभई पर्यटन क्षेत्रको नेपालकै एकदम एउटा राम्रो रूपमा चाहिँ यसले सन्देश प्रवाह गर्नेछ र जुन कन्सेप्ट ल्याउनु भएको छ त्यही कन्सेप्ट अनुसार विभिन्न जातिहरूको जुन घरको नामाकरण गरिएको छ त्यो घरमा जुन समूह, जुन संस्कृति र जुन जातिहरूको चाहिँ घर भनिएको छ त्यही किसिमको खानाहरू बनाएर टिपिकल किसिमले पस्किन सकियो र पर्यटक आउनुहुने पर्यटकहरूलाई खुसी बनाएर यहाँबाट राम्रो सन्देश दिएर हामीले पठाउन सकेको खण्डमा पक्कै पनि पर्यटन क्षेत्रमा एक फड्को मारेको हामीले आभास गर्न पुग्नेछौँ। त्यही अनुसार हुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु र यस जुन कन्सेप्टले यहाँ निर्माण एकदमै सुन्दर, उता चाहिँ वनभोज पिकनिकको लागि यतापट्टि साइडमा आवास सहितको यो यति रमणीय स्थानको परिकल्पना गरेर जो नगरपालिकाले आयोजना गरी आज हस्तान्तरण गर्नुभयो, यो हरेक वडामा सबै ठाउँमा कस्तो किसिमको कन्सेप्ट ल्याएर ठाउँ सुहाउँदो के गर्न सकिन्छ भन्ने कुरा नगरपालिकाको आगामी दिनहरूमा ध्यान दिएर सबै वडाहरूमा यस किसिमको होमस्टे अथवा यस किसिमको फन पार्क अथवा यस्तो किसिमको पर्यटन गतिविधिमा प्रत्यक्ष प्रभाव पर्ने किसिमको चिजहरू आगामी दिनहरूमा हामीले सबै ठाउँमा देख्न पाइयोस् भन्ने पनि म आशा र भरोसा गर्दै आफ्नो भनाइहरू दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
प्रसाद लामिछानेज्यूलाई आफ्ना केही भनाइहरू र सञ्चालनमा गरिने केही प्रतिबद्धता पनि जाहेर गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस रत्ननगर सांस्कृतिक ग्रामको सभापतित्व गरिरहनुभएका मेयर नारायण बमज्यू, विशिष्ट अतिथि शिशिर पौडेलज्यू, त्यसै गरी विभिन्न वडाका वडा अध्यक्षज्यू लगायत लब्ध प्रतिष्ठित सम्पूर्ण महानुभावहरू, यो 20 हजारी एसोसिएट अथवा 20 हजारी क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको क्षेत्रको नजिकै अवस्थित यो सांस्कृतिक ग्राम अत्यन्त महत्त्वपूर्ण छ। नेसनल पार्क एउटा ठुलो पार्क हो, तैपनि नेसनल पार्कमाथिको चापलाई घटाउनको निम्ति हामी इको पार्क निर्माण गरेका थियौँ र मेयर साहबले एउटा नयाँ कन्सेप्टको विकास उहाँले गर्नुभयो, त्यो अत्यन्त सराहनीय छ। हाम्रा जात जातिहरूको संस्कृति प्रवर्धन गर्नको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउँछ यसले। कम्तीमा पनि उहाँले कुनै मन्दिरमा जलारी चढाउनु भएन, कुनै चाहिने मूर्ति स्थापना गर्नु भएन, यहाँको संस्कृति जगाउन, यहाँका विपन्न वर्गहरूको उत्थानको निम्ति एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा निर्माण गरेर हामीलाई हस्तान्तरण गरिदिनु भएको छ। यो उहाँलाई हामी हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यो समुदायको तर्फबाट। र यसबाट आय आर्जित भएका चिजहरू जुन स्रोत छ त्यो स्रोतले प्रत्येक समुदायको प्रत्येक साल एउटा एउटा होमस्टे सौरासँग जोड्नको निम्ति, पर्यटन विकास गर्नको निम्ति हामी निर्माण गर्दै जानेछौँ। त्यसको आम्दानी हामी अरू क्षेत्रमा लगानी गर्ने छैनौँ, यो चाहिँ तपाईँको होमस्टेमा नै लगानी गर्नेछौँ र सबैलाई काम गरेर खान सिकाउनको निम्ति हामी हर पल हामी प्रयत्न गर्नेछौँ। नगरपालिकाको हामीलाई निरन्तर सहयोग चाहिनेछ र गर्नुहुनेछ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यसै गरी अब हामी समय पनि धेरै लम्बिसकेको हुनाले कार्यक्रमलाई छोटकरीमा टुङ्ग्याउन गइरहेका छौँ। अब आज मौसम पनि गर्मीको भएको हुनाले वक्ताहरू धेरै राखिरहेका छैनौँ। सम्पूर्ण कार्यपालिका सदस्य, वडाध्यक्षज्यूहरूको तर्फबाट वन वातावरण विपद व्यवस्थापन समिति तथा यो सांस्कृतिक कार्यक्रम उद्घाटन व्यवस्थापन समितिका संयोजक श्री बलराम दाहालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अर्जुन सर। यस Ratnanagar culture village eco park समुद्घाटन कार्यक्रमका सभाध्यक्ष तथा रत्ननगर नगरपालिकाका मेयर साहब आदरणीय नारायण वनज्यू, रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, मेरा आदरणीय समकक्षी वडाध्यक्षज्यूहरू, यस कार्यक्रमको निम्तो पाएर मञ्चमा ड्यासासीन सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस्तो तातो घाममा बाहिर चौरमा एउटा सानो टेन्टमा बसिरहनु भएका मेरा आदरणीय विभिन्न समुदायका समूहका अध्यक्ष लगायत सदस्यज्यूहरू, यस कार्यक्रममा तातो खाँदै फोटो खिचिरहनु भएका आदरणीय पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्णमा मेरो यो दिवाकालीन नमस्कार यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म धेरै लामो लिन चाहन्न। आज हामीले विभिन्न ठाउँमा गएर विभिन्न कुराहरू देखेका छौँ, तर आज आफ्नै नगरमा रत्नगरको वडा नम्बर 9 मा एउटा होमस्टे सञ्चालन गर्ने क्रममा, जो कि मात्र एउटा नभनौँ, हाम्रो 7 समूहका 7 थरीका होमस्टेहरू यहाँ सञ्चालनमा आएका छौँ। हामीले होमस्टे त देखेकै छौँ, माडीमा गएर होमस्टे हेरेका छौँ, उसमा यो कर्णालीको गाबर भ्यालीमा गएर थारू होमस्टे हेरेका छौँ, जो कि कर्णालीको गाबर भ्यालीमा 246 जनाको क्यापेसिटी बोकेर एउटा कृष्ण चौधरी भन्ने भाइले होमस्टे सञ्चालन गरेर होमस्टेको अध्यक्ष भएर सञ्चालन गरिरहनु भएको छ उता गाबर भ्यालीमा। त्यस्तै अमलटाँडीमा होमस्टे सञ्चालन भइरहेको छ र आज हाम्रो तेस्रो पर्यटकीय गन्तव्य सौराहाको नजिक रहेको यस रत्नगरको प्यारो मुटु भनौँ या रत्नगरको काख, रत्नगरको वडा नम्बर 9 को कयर खोलाको किनारमा रहेको यो हाम्रो सामुदायिक होमस्टेमा हामीले सञ्चालन गर्न गइरहेका छौँ। हस्तान्तरण पनि भइसकेको छ। यस टिकौली सामुदायिक मध्यवर्ती वन उपभोक्ता समितिले यसको सञ्चालनको जिम्मा लिएको छ र उहाँले अघि अध्यक्षज्यूले भनिदिनु पर्ने हो, होमस्टे सञ्चालनको लागि होमस्टेले कति लिने, समुदायलाई कति दिने र हाम्रो टिकौली सामुदायिक वनलाई कति दिने त्यो भनिदिनु पर्ने हो। उहाँले भन्नु भएन। उहाँ समितिले अवश्य पनि तपाईँहरू सामु बसेर निर्णय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज हामीले सौराहाको काखमा सौराहालाई पर्यटन प्रवर्धन गर्दै विस्तार गर्दै लाने क्रममा वडा नम्बर 9 को यस क्षेत्रमा एउटा राम्रो खाले होमस्टे इको पार्क सञ्चालनमा आएको छ। यो तपाईँहरू हामी सबैको गौरवको विषय हो, यो रत्नगरको शानको विषय हो, रत्नगरको रत्न हो, रत्नगरको गहना हो। आज यस कन्सेप्ट ल्याएर यो यहाँ यस्तै गर्नुपर्छ भन्दै हाम्रो मेयर साहब विगत 3 वर्षदेखि भौतारिँदै कुदिरहनु भएको हामीले बिर्सेका छैनौँ। उहाँ कुदिरहनु भयो, तर 3 वर्षको अन्तरालमा यो कार्य गरेर सम्पन्न गरेर देखाउन पनि सक्नुभयो। उहाँलाई हामी सबैले विशेष धन्यवाद दिनुपर्छ भन्ने मैले यहाँहरूले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म धेरै समय लिन चाहिनँ। यस कल्चर भिलेजलाई एउटा यो टिकौली सामुदायिक वन उपभोक्ता समितिले, जो कि समीपमै रहेको हाम्रो 20 हजारिया ताल सिमसार क्षेत्र पनि समीपमै रहेको छ, तपाईँहरूले त्यो टिकौली 20 हजारिया ताललाई संरक्षण त भइ नै रहेछ। यहाँदेखि 20,000 तालसम्म जोड्ने एउटा मोटरेबल बाटो भनौँ या एउटा जङ्गल ड्राइभको सुरुवात पनि यस होमस्टेबाट सञ्चालन गर्न सक्नुभयो भने यसको दिगो आय आर्जनको लागि काम आउने थियो भन्दै यहाँहरूलाई यस eco park Ratnanagar cultural village सांस्कृतिक ग्राम जुन छ।
मा हामी आइपुगेका छौँ। यस कार्यक्रमका परिकल्पनाकार हामी सबैका पिता, नगर पिता, नगर प्रमुख श्री नारायण वनज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरूका साथ एक भनाइहरू राखिदिनु हुन र यो कार्यक्रमलाई पनि पिटमारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म साथै हाम्रो नगरपालिका र सामुदायिक वनको बिचमा यसको आय स्रोतको बारेमा के कति बाँडफाँड हुने भन्ने कुरा पनि नगर प्रमुखज्यूले जानकारी गराउनुहुनेछ भन्ने अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुनजी। हामी उपस्थित समादरणीय मेरा जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकज्यू, वडाध्यक्षज्यूहरू, त्यस्तै गरी सामुदायिक वनका टिकौली सामुदायिक वनका अध्यक्षज्यू, टिकौली सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, कार्यक्रममा पाल्नुहुने विभिन्न झाँकी प्रसङ्गहरू आउनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यो डिजाइनलाई, यो सपनालाई, यो ड्रिमलाई साकार पार्नुहुने मेरा इन्जिनियर टिम लगायत मेरा कर्मचारी मित्रहरू र यो घर बनाउन खट्नुहुने सिकर्मी, डकर्मी लगायत जति पनि दाजुभाइ दिदीबहिनीहरू काम गर्नुभएको छ, म आदरणीय भाइहरू बहिनीहरू जो इलेक्ट्रिसियनदेखि लिएर प्लम्बिङ धेरै कुराहरू गर्नुभएको छ, म सबैलाई सम्झन चाहन्छु। सबैप्रति म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक सम्मानका साथ नमस्कार गर्न चाहन्छु। धेरै कुरा गर्नु छैन। हामीले रत्ननगर, मैले भन्ने गर्छु, चितवनको मुटुमा रहेको रत्ननगर र सर्वाधिक मेची महाकाली हिमाल पहाड तराईबाट रुचाइएको ठाउँ चितवन, चितवनको नि अझ साँच्चीकै रुचाइएको ठाउँ रत्ननगर। रत्नगरलाई साँच्चीकै रत्न कसरी बनाउने भन्ने सब हामीले हाम्रा जनप्रतिनिधिको बिचमा, हाम्रो बोर्डमा, हाम्रो सम्मानित नगरसभामा हामी घनीभूत ढङ्गले छलफल गर्थ्यौँ। रत्नगरको पहिचानलाई कसरी चाहिँ सगरमाथाको शिखरमा पुर्याउने, सगरमाथा जस्तै उचाइमा पुर्याउने भन्ने हाम्रो चिन्ताको विषय थियो। सोही अनुरूप हाम्रो कर्मचारी र हाम्रो जनप्रतिनिधिको बिचमा हामीले थुप्रै खालका छलफल गऱ्यौँ। इभेन्ट पत्रकार साथीहरूले त्यो खालको साथ दिनुभएको छ। र यहाँ आज मैले सम्झिन चाहेँ, हाम्रा जनजाति महासङ्घका साथीहरू पनि आइदिएको भए बेस हुन्थ्यो, सायद निम्ता पुगेर अथवा के कारणले आउन सक्नु भएन। म दलका साथीहरू पनि सम्झन चाहन्छु। यो हामीले विभिन्न वर्षमा हामीले रत्ननगर महोत्सव, चितवन महोत्सव गर्ने गर्छौँ। त्यहाँ हामीले विभिन्न खालका घरहरू, हाम्रा सांस्कृतिक घरहरू बनाउने गर्छौँ र भत्काउने गर्छौँ। त्योभन्दा बेटर अब त्यो चाहिँ बनाएर भत्काइराख्नुभन्दा हामीले त्यो भिलेज, त्यो गाउँ नै यहाँ बनाइदियौँ भने अनि त्यहाँ खर्चिनु पर्दै हुँदैन। र विभिन्न महोत्सवमा, विभिन्न कार्यक्रममा आउँदा यो होमस्टेमा त्यही खालको प्रकारको खाना खाने, त्यही खालका ड्रेसहरू लगाउने र त्यो आम्दानीलाई समुदायको बिचमा लाने। मलाई थाहा छ जनजातिका साथीहरूले, नगरपालिकाले हामीलाई कति बजेट छुट्याइदिएको छ, हामीलाई कसरी सम्बोधन गरेको छ, कि वास्तवमा अन्यमा जातिहरूलाई मात्रै सम्मान गरेको हो कि हामीलाई बिर्सेको हो कि भनिरहँदा होइन। हामीले साँच्चीकै यहाँ यो जनजातिले भरिएको ठाउँ, विभिन्न जिल्लाबाट आएको, मैले भने रत्ननगर थुप्रै मेची महाकालीबाट आउनुभएको, धन्नै धन्नै चितवनमा जस्तै यो 78 जिल्ला जस्तै यो धेरै मानिसहरू बसोबास गरेको ठाउँ। त्यसैले यसलाई हामी ती व्यक्तिहरूलाई, ती हाम्रा पाहुनाहरूलाई स्वागत गर्दा गर्दै पनि हामीले आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामीले यो सोच्यौँ र त्यहाँबाट परिकल्पना गऱ्यौँ। र हामीले देख्छौँ कहिले स्याङ्जाको शिशुबारी, के अरे शिशुबारी, कति हामीले चाहिँ उसको के भन्छ लमजुङको हामीले के भन्छौँ, विभिन्न ठाउँमा जाँदाखेरि हामीले त्यहीँको संस्कार संस्कृति हेर्ने गर्छौँ। अहिले केही साथीहरू बारपाक जानुभएको छ, हामी धेरै ठाउँ पनि हेऱ्यौँ। अब हाम्रो ठाउँमा आउने वातावरण तयार गर्नुपर्छ। अहिले यो ड्रेस जुन दिदीबहिनीले लाउनु भएको छ, म उहाँहरूसँग नाचेँ, उहाँहरूप्रति सम्मान जाहेर गर्न चाहन्छु। र त्यो ड्रेस हामी कुनै ठाउँमा गएर त्यो ड्रेस लाएर फोटो खिच्छौँ भने हाम्रा पाहुनाहरूले पनि यो ड्रेस लाएर फोटो खिच्ने वातावरण तयार गर्नुपर्छ। अहिले हाम्रो त्यो अर्को घर देख्नु भएको छ, त्यहाँ म्युजियमको रूपमा हामी यो सबै साथ मात्र होइन, अरू जातिको पनि हामी घर बनाउँदैछौँ। ती जात जातिले चाहिँ प्रयोग गर्ने कपडाहरू हामीले त्यो खालको घरमा, कृषि क्षेत्रमा, पशुकोमा, आफ्नो घरमा ती प्रयोग गर्ने खालका पुराना महत्त्वपूर्ण जुन हाम्रा पुरातात्विक हिसाबले महत्त्वपूर्ण सामानहरू हुन्छन्, त्यो सामानको त्यहाँ हामी म्युजियम बनाउनेछौँ। त्यो म्युजियम पनि हेर्नेछौँ। र अर्को हाम्रो सोभिनियर पसल बनाउन बाँकी नै छ। दिदीबहिनीहरू आउनुभएको छ यहाँ चाहिँ हामीले रोजगार पनि सृजना गर्नु छ। हाम्रो थारू कम्युनिटीबाट के हुने, तमाङ कम्युनिटीबाट के हुने, मुसहरले के बनाउने, गुरुङले के बनाउने, मगरले के बनाउने, होइन, हाम्रो कुमारले के बनाउने, चेपाङले के बनाएका चिजहरू पनि यहाँ हामीले राख्छौँ। र त्यो बनाएका चिजहरू पर्यटनहरूले, पाहुनाहरूले त्यो किनिदिनु भयो भने दिदीबहिनीहरूको व्यवसाय, दिदीबहिनीहरूको समूह पनि त्यसले पनि एउटा खालको आम्दानीको स्रोत बढाउनेछ। र यो हामीले खालि यो देखाउन मात्र होइन, यसले थुप्रै रोजगार सिर्जना गर्नेछ। र यो आउँदै गर्दा यो ठाउँमा हामीले कुनै पनि खाद्य सामग्री ल्याइरहँदा अथवा तरकारी उत्पादन गरिरहँदा, फलफुल उत्पादन गरिरहँदा चाहिँ त्यो अर्ग्यानिक होस् कि अब पाहुनाहरू यहाँ आइरहँदाखेरि हाम्रो छरछिमेकमा लह लह तरकारीहरू उत्पादन भएको अवस्था होस्, ताकि टिपेर लिएर आएर यहाँ पकाउने खालको स्थिति बनोस्। र हाम्रो यही खगेडी खोलामा हामी घुगी छान्दै गरौँ, हामी चिच्चर खुवाउँदै गरौँ र विभिन्न खालका खानेकुराको परिकार पनि खाउँ। त्यो खालको हामीले कुकरको पनि व्यवस्था गर्ने पक्षमा छौँ। अब यो टिकौली सामुदायिक वन जस्तै हामीले अहिले सम्झौता गरेका छौँ, मेरा अनन्य मित्र ईश्वरी लामिछाने र त्यो टिम जस्तै यो जिम्मा दिनुभएको छ, त्यो टिमले यो समुदायलाई कतै पनि चोट नपुर्याउने गरी, कतै पनि मन नदुखाउने गरी सम्बोधन गर्नुपर्ने छ कि हामी नगरपालिका, हामी सेवामा समर्पित छौँ। हामी नगरपालिकाबाट आएको आम्दानीहरू जसरी तपाईँहरूले ट्याक्स तिर्नु भएको छ, राजस्व तिर्नुहुन्छ, त्यही ट्याक्स हामीले फेरि विकास निर्माणको काममा फिर्ता गर्छौँ भने यो समुदायबाट आएको आम्दानी त्यो समुदायलाई जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अघि भन्नुभएको छ, हामी भनेका छौँ यो होमस्टे पुग्दैन। अघि मगर जाति दिदीबहिनीहरूको गुनासो छ, हामीले सायद हेर्नु भएको छ कि छैन, पारिपट्टि पञ्चकन्या सामुदायिक वनको नजिक जहाँ हाम्रो मणिखोला छ, त्यहाँनिर चाहिँ हाम्रो शहीद लखन थापाको अर्धकदको शालिग र त्यहाँ होमस्टे बनाएको हुनाले त्योलाई पनि चलाउनु पर्ने हुनाले हामीले मगरको घर बनाएका छैनौँ। यद्यपि अब आवश्यकता भने हामीसँग मगरको घर पनि चाहिन्छ, राईको घर चाहिन्छ, नेवार समुदायको घर छ, थुप्रै जात जातिका घरहरू बनाउनु छन्। क्रमिक रूपमा हामी त्यो बनाउनै छौँ। त्यसैले यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ। सौरामा एकदमै क्राउडेड भयो, भिड भयो, अब शान्त ठाउँ खोजिरहेको छन् पाहुनाहरूले। त्यसैले हामी अब वडा नम्बर 9, वडा नम्बर 8 हुँदै 9 भएर 10तिर लाने कुरा पनि गरिरहेका छौँ। तपाईँलाई थाहा छ, पारिपट्टि सहकारीका अभियन्ताहरू, म स्मरण गर्न चाहन्छु समरबहादुर मल्ल हाम्रो बिचमा हुनुहुन्न अहिले, उहाँहरूले परिकल्पना गरेर चाहिँ अहिले होमस्टे बनाउनु भएको छ। यहाँ हामीले एउटा झोलिङ्गे पुलको कुरा थियो, अर्को एउटा पुल बन्ने क्रम छ। अघि हाम्रो यो समितिका संयोजक वडा नम्बर 6 का वडा अध्यक्षले राख्नुभएको छ कि त्यो यहाँ पुल पर्ने कुरा भएको छ र त्यो जोडेर हामी 20,000 ताल जाने कुरा गर्दैछौँ। अर्को कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि बागबारा सामुदायिक वनबाट हुँदै चित्रसेन, मिलिजुली, टिकौली र पञ्चकन्या सामुदायिक भएर अनि यो घुमेर फेरि हामी सौरा जानका निम्ति भित्र पनि हामीले वार्डन साहबसँग कुराकानी भएको छ र हामी त्यहाँ जङ्गल ड्राइभको पनि कुरा गरिरहेका छौँ। त्यसैले त्यो आम्दानी पनि हामीलाई बढाउने सवालमा अनि यहाँ कतै आएर बस्ने खालको स्थिति बनोस्, अझ यसलाई धेरै डेकोरेसन गर्नुपर्ने भएको छ। अब केही दिनमै तपाईँ टिकौलीको चौरमा हाम्रो खेलकुद गर्ने ठाउँ पनि छ, त्यहाँ हेर्नु भएको छ कि छैन? हामीले कृष्ण सार ल्याउनका निम्ति तयारी गरिसकेका छौँ, तारबार भइसकेको छ, अब एउटा टिम पनि बनिसकेको छ र त्यो टिमले सकभर हामी हाम्रै पालामा निर्वाचन हुनुभन्दा अगाडि ल्याउनका निम्ति अनुरोध गरेका छौँ। बर्दियामा गएर हामीले हेऱ्यौँ र कृष्ण सार ल्याउँदैछौँ, त्यहाँ 15वटा कृष्ण सार आउँदैछन्। त्यसको निम्ति नगरपालिकाले सबै खालको जो गरिरहेको छ। त्यसपछि त्यो एउटा खालको डेस्टिनेसन, अर्को खालको गन्तव्य हुन्छ। हामीसँग थुप्रै खालको चाहिँ प्रजातिका चाहिँ वन्यजन्तुहरू छन्, तर हामीसँग कृष्ण सार र अर्ना थिएन। अर्ना चाहिँ साबिक पदपुनमा आएको छ भने अहिले कृष्ण सार हामी यहाँ ल्याउँदैछौँ। नयाँ जन्तु हेर्न, वन्यजन्तु हेर्न पर्यटनको आगमन गर्नका निम्ति, यो ठाउँलाई प्रमोट गर्नका निम्ति हामीले त्यो काम गर्दैछौँ। त्यसैले हामीले अब नगरपालिकाको तर्फबाट हामीले कति काम गर्न सक्यौँ राम्रो थाहा छैन, नराम्रो चाहिँ पक्कै गरेका छैनौँ। त्यसैले यो चाहिँ हामीले यो सांस्कृतिक ग्राम, यो कल्चरल भिलेजलाई अझै प्रमोट गर्ने, यसलाई अझै व्यवस्थित गर्ने यो यहाँहरूको जिम्मा पनि हो। अहिले दिदीबहिनीहरू नाच्यौँ, गाउँ रमाइलो गऱ्यौँ, तर सधैँ हामी नाच्न सिक्नुपर्छ, सधैँ रमाउनु पर्छ र आफ्नो संस्कारलाई संस्कार जोगाउनुपर्छ, हाम्रो मान्यता पनि हो। त्यसैले नेपालीहरू जतिसुकै दुःख पनि हाँस्छन् रे, मुस्कुराउँछन् रे। त्यसैले गर्दा संसारभरिका मान्छेहरू गरिब छौँ, तर नेपालीको आतिथ्य देखेर आउँछन् भने यो अब हाम्रो रत्ननगर कल्चरल भिलेजले यो इको पार्कभित्र आइरहँदा एउटा खालको वातावरण दिन सकोस्। आउनेलाई अब यहाँ लह लह फुलहरू हुनुपर्ने हुन्छ, गार्डन त्यही ढङ्गले सजाउनु पर्ने हुन्छ, त्यही खालको गिफ्ट दिएर जाने खालको वातावरण बनाएर त्यही खालको खानेको परिकार गऱ्यौँ भने मलाई लाग्छ हामी राम्रै आम्दानी गर्न सक्छौँ। एउटा कुरा मलाई स्मरण छ, म ईश्वरीसँग हामीसँग हाम्रो मान्य मन्त्रीज्यूले, भर्खरै मान्य पूर्व अर्थमन्त्रीज्यूले भन्दै हुन्थ्यो, यहाँ राम्रै 5 स्टारको होटलले यो जग्गा लिन मागिरहेको अवस्था पनि हो। हामी कुनै दिन वास्तवमा हामीले लिजमा यो समुदायलाई हितमा राख्दै र यो ठाउँलाई साँच्चीकै राम्रो खालको हो भने हामी केही समय सामुदायिक वन हामीले पनि हस्तान्तरण गरेर 25-30 वर्षलाई एउटा राम्रो खालको भव्य खालको होटल बन्छ भने किन हामी नदिने? यसले यो ठाउँलाई नै उज्यालो बनाउनु यतिले बुझाएको छ। अहिले भर्खरै हेर्दै हुनुहुन्छ तपाईँले यहाँ रिसोर्ट खोलिरहेको अवस्था छ। अब यहाँ कति रिसोर्टहरू खोल्ने छन् अनि कहिले कहिले हामीलाई चिन्ता हुन्छ, गैँडाले खायो मेर्सा, धान खायो भनेर। अब धान रोप्ने होइन क्या, मोमो रोप्ने हो क्या, होटल बनाउने, रेस्टुरेन्ट बनाउने होइन। धान रोपेर मकै रोपेर कहिले प्रगति हुने?
चट्ट चाहिँ होटल बनाउने, रेस्टुरेन्ट बनाउने, त्यसपछि आफ्ना खाने प्रकारहरू गर्ने र यो क्षेत्रलाई पर्यटकीय हिसाबले बनायो भने हाम्रो कट्ठको मूल्याङ्कन अहिले 20-25 लाख, रेस्टुरेन्ट खोल्दै गएपछि 50-60 लाख रुपियाँ, यसले पनि आमदानी बढिगयो।
पहिला केही पनि थिएन, अहिले हेर्नु घरको भन्दा
त्यसैले व्यावसायिक बन्नुपर्छ भन्ने ध्यान पनि हो।
सानो घरको जग्गा भन्दा
अहिले हामी होटल म्यानेजमेन्टको पढाइरहेछौँ, त्यहाँ भाइ बहिनीहरू कुक बनाउँदैछौँ, ती कुकहरूलाई लिएर हामीले यहाँ फेरि उनीहरूलाई स्थापित गर्ने कुरा हो, त्यहाँ वेटरहरू पनि सिकाउँदैछौँ। त्यसैले हामी धेरै कुरालाई यो चाहिँ त्यही नै इफेक्ट हुन्छ। यो कल्चरल भिलेज कृषिमा, पर्यटनमा, संस्कार र संस्कृतिमा, आर्थिक उसमा, सामाजिक पाटोमा थुप्रै क्षेत्रमा यसले प्रभाव पार्छ। यो मात्र यसो हेर्दा घर मात्र होइन, आज दिदीबहिनीहरूको अनुहारमा मुस्कान आएको छ कि हाम्रो घर कस्तो भएछ। अब कहिले कहिले कुमाल घरमा हेरिरहँदा, दराई घरमा हेरिरहँदा अलिक कतैतिर थोत्रो भएछ भने यहाँहरूले आफैले आएर लिपपोत गर्दा पनि रमाइलो हुन्छ। मेरो घर, मेरो ठाउँ, योलाई अलिकति चाहिँ अझै यसलाई कुरूप हुन दिनु हुँदैन। हाम्रो नजर कति पुग्ला थाहा छैन। अनि गुरुङ समुदायका दिदीबहिनीहरू आएर यो यहाँनिर बिग्रेछ, अनि कहिले कहिले यो समुदायले मेरो घरको आँगन वरिपरि राम्रा राम्रा फुल लगाइदिन्छु भनेर आइदिनु भने त्यो पनि राम्रो हुन्छ। यो माने पनि सोध्न चाहन्छु, भर्खरका दिदीबहिनीहरू हुनुहुन्छ, अब हामी मात्रै राम्रो हुँदै छैनौँ, हाम्रो नगरपालिका पनि राम्रो बनाउँदैछ, सिँगार्दैछौँ कि वास्तवमा नगरपालिका रत्ननगर पसिरहँदा अहिले हामीले विभिन्न खालका वन्यजन्तुका चाहिँ अर्धकदका हामीले चाहिँ शालिगहरू बनाइदिएका छौँ। टाउकोहरू देख्नुहुन्छ, कहीँ बाघको, कहीँ त्यही हरिणको, कहीँ बकुल्लाको, कहीँ कहीँ। अनि लाग्छ मेची महाकाली हिँड्ने मान्छे र बाहिर आउने मान्छेले अब इन्डियनबाट धर्म गरेर पशुपतिनाथ हेर्ने पनि यो त चाहिँ भनेपछि पर्यटकीय नगर रहेछ क्या हो। यहाँ वन्यजन्तुका चाहिँ हामीले त्यो चिजहरू देखिरहेछौँ। सोध्नु पऱ्यो भनेर कसैले सौरा थाहा छैन भने सौरा पस्न सक्छ। अब कृष्ण मन्दिरमा हाम्रो धर्म गर्न आउने र धर्मधाम हेर्ने जिरोमा जानेहरूलाई ठाउँ साँग्रो भयो भने आउनुहोस् हामीसँग चाहिँ केही खालको दिन हामी सात्विक भोजन गराउनेछौँ र यो ठाउँमा ल्याएर राखिदिन सक्छौँ, त्यो पनि आम्दानी हुनसक्छ। धेरै कुराहरू छन् यससँग जोडिएका कुराहरू। अब विशेष त म रोशन यहाँको वडा अध्यक्ष र वडा सदस्यज्यूहरू 9 नम्बरको अभिभारा, मैले वन मात्र भनिनँ, यहाँका समुदाय, यहाँका जनप्रतिनिधिहरू आज जति रहनुभएको छ, भोलि आउने जनप्रतिनिधि यसलाई चाहिँ एकता राख्नुहुनेछ र आज यो हामीले बनाएर छोडेका छौँ। त्यति मात्र होइन, अब लाम लस्कर लाएर घर बन्नुपर्छ भन्ने मान्यता हो। नेवार समुदायले त माग्ला नि, राई समुदायले त माग्ला नि, सबैको बनाउनु पर्दैन र हामीले अहिले पो थोरै बनाएका छौँ। त्यसैले सबैको चाहिँ अपनत्व हुने मेरो घर, मेरो संस्कार, मेरो संस्कृति, मेरो रत्ननगर, मेरो इको पार्क, मेरो कल्चरल भिलेज, मेरो सांस्कृतिक गाउँ। अनि तपाईँले पनि भन्नुहुनेछ, अनि कहाँ जाएकै, कहाँबाट यहाँ हमारा घर यहाँ हुआ थे, कसै कहाँ तोरा गाउँमा यहाँ मजा से रह सक्छ है, जहाँबाट कोठा, जहाँबाट मस्ती, बाथरुम एट्याच बाथरुम, या हुआ थे चिच्चर खाके हँसे घुगी खाए कहाँ हुआ आते बात से या हुआ हामी भन्न सक्छौँ।
याउले याउले।
गना गना भने चाहिँ ठडै डु भन्यो नेवारी भाषामा, गुरुङ त जान्दिनँ म फेरि होइन होइन। अनि भोजपुरीमा अरे कहाँ जाके बा जाइन रौरे रौरे अब हमने के बा एगो बढ़िया चाहिँ गाउँ बाटे ओकरा में जाके बैठ जाई। कुइरेहरूलाई welcome in the our होइन कल्चरल भिलेज सबैलाई भन्न सक्छौँ। तपाईँले त्यही ड्रेसमा त्यही वेशभूषामा यही आजको नृत्य गर्दै स्वागत गर्नुभयो भने को आउँदैन रत्ननगर गाउँमा भिलेजमा। यो ग्राम त हेरेर जानुपर्छ गाँठे, यो मेची महाकाली बाटो हिँडेर जाँदाखेरि यहाँ गएन भने त मैले त ठुलो मिस्टेक गरेको छु भन्नुपर्छ। त्यसैले यो आकर्षक केन्द्रबिन्दु बनाउनु तपाईँहरूको दायित्व। अहिले बनाइदिएको छ, भोलि कोही पनि बसेन, खण्डहर भएछ। अहिले कहिले कहिले के भन्ने गर्छ भने हाम्रो आकाशे पुल बनाएको हाम्रो वडा नम्बर 2 को वडा अध्यक्ष पनि हेर्नुहुन्छ, यो त सेल्फी खिच्ने पुल हो भएछ क्या हो, मान्छे हिँड्दैनन् भन्छ। अस्ति कत्रो दुर्घटना भएको छ, दुर्घटनाबाट बचाउनको निम्ति पुल बनाइदिया हो। सामान्य बाटो बाटोलाई त्यो यसो पर्खेर हेरिरहँदा मजासँग माथिबाट गर्ने त्यति राम्रो हामीले चाहिँ क्यारी बनाइदिएछौँ फुलको, यसो हेर्दै सेल्फी खिच्दै तल ओर्ले भइगयो। त्यसैले हामी हरेक कुराले डेकोरेटिभ गर्दैछौँ। सौरा जानुभएको छ अहिले, सौराको बिचमा राप्ती नदीको छेउमा हामीले ढुङ्गालाई त्यो चट्ट लगाएर त्यहाँ ढुङ्गामा चाहिँ विभिन्न जन के अरे हामीले वन्यजन्तुका चाहिँ आकृति बनाएका छौँ। हेर्नु भएको छ, धेरैभन्दा पहिला फरक भएको छ। दोलुङ्गे पुल छ होइन, अरू पनि आकर्षण केन्द्र बनाउँदैछौँ, ठुल्ठुला सिटीहरू बनेका छन्, हस्पिटल राम्रो भएको छ, उपचार कहीँ गर्नु पर्दैन। अहिले म ढिलो भएको थिएँ, क्षमा चाहन्छु, अलिअलि प्रेसर भएछ, आफ्नै हस्पिटलमा गएर सुस्ताएको, आफूले बनाएछ भने छुट्टै आनन्द आएको थियो। मेरो प्रेसर त डाउन भएछ कि भाषण गर्न सकिँदैन भइहाल्यो, नाच्न पाइहाल्यो। त्यो आफूले बनाएको चिजमा त्यति खालको सामिप्यता हुन्छ। त्यसैले हामी गराउँदैछौँ। त्यसैले मैले अब धेरै कुरा गर्नु पर्दा अनि घाममा आउनु भएको छ, नाच्नु भएको छ, तपाईँहरूसँग नाच्न पाउँदा एक खालको छुट्टै आनन्द आएको छ। त्यसैले पनि म यो 9 नम्बर मात्र होइन, यो रत्ननगरकै सम्पत्ति हो।
यो सम्पत्तिलाई व्यवस्थित गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो मैले थोरै तपाईँहरूलाई यो हाम्रो खर्च गर्ने कुराहरू आम्दानीको स्रोत बाँड्न चाहन्छु। हाम्रो 40% सांस्कृतिक ग्रामको थप पूर्वाधार निर्माण अझै यसबाट आएको आम्दानीले 40% हामी सांस्कृतिक ग्राममा पूर्वाधार खडा गर्छौँ भने 40% सामुदायिक वनलाई पर्यावरण र विकासको लागि हामी त्यहाँ खर्चिनेछौँ भने 20% हाम्रो लक्षित वर्गलाई पर्यटनसँग सम्बन्धित आयमूलक कार्यक्रममा जोड्नेछौँ कि हाम्रो आम्दानी यसरी बाँडिनेछ।
मेरो एउटा फिल्मको सुटिङ यहाँ मैले देखाएँ है तपाईँले यो पार्कहरू। यो पार्कमा हामीले अस्ति पनि फोन गरेको थिएँ नि। म यो अस्ति भीम र म पार्टी खाएर गएको।
म वनका साथीहरूलाई अझ के पनि भन्छु भने यो पूर्वाधार बनाउन सकियो भने यो जनजातिको निम्ति लक्षित समुदायलाई यो पर्सेन्ट वृद्धि गर्नुपर्छ, त्यो समुदायलाई उकास्नु हाम्रो दायित्व हो।
के को पार्टी? हामीले न किराना पसलको मेरो पार्टी तपाईँ कता गएको? किराना व्यवसाय तपाईँ एउटा मान्छे
त्यसैले यो हाम्रो सञ्चालन समिति बनेको छ, त्यसको व्यवस्थापन सञ्चालन तथा व्यवस्थापन समिति संयोजक सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, जो भए पनि अहिले हाम्रो ईश्वरी लामिछानेजी हुनुहुन्छ।
तपाईँहरू कहाँ भन्नु त पर्दैन, हामीले भन्छौँ तपाईँलाई जहाँ भयो।
सदस्यमा सामुदायिक वनको उपाध्यक्ष, अनि कोषाध्यक्ष सामुदायिक वनकै, अनि नगरपालिकाको प्रतिनिधि हुनुहुन्छ एउटा सदस्यमा, अनि पाँचौँमा वडाको प्रतिनिधि हुनुहुन्छ। त्यसपछि वडा नम्बर 6मा चाहिँ हामी लाभग्राहीको चाहिँ समुदायको हामी हाम्रो समुदायबाट एउटा सदस्य दिनेछौँ र सचिव सामुदायिक वनको सचिव हुनुहुन्छ भने अनुगमनमा संयोजक नगर उपप्रमुख अनि त्यसपछि सदस्य संस्थाको प्रतिनिधि अनि लाभग्राही समुदायको तर्फबाट हामीले यसरी बनाएका छौँ र योले यो विशेष ध्यान दिनुहुनेछ।
मलाई आधी हाल्नु है बाबा।
र अब बर्खायाम आउँदैछ, झाडीहरू पलाउन सक्छन्, हामी सबै मिलेर कहिले कहिले जनश्रमदान पनि गर्ने गर्छौँ। हामी यतिका समुदाय आएर यसलाई ब्युटिफाई गर्नका लागि, यसलाई सुन्दरता गर्नका लागि, वृक्षारोपण गर्नका निम्ति र अन्य खालका झारहरू नआउनका निम्ति त्यो खालको स्थिति पनि सिर्जना गरौँ भन्ने शुभेच्छा प्रकट गर्दै अब हामीसँग नयाँ वर्ष आउँदैछ, वैशाख, ह्याप्पी न्यु इयर। हामी 79को पनि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो समुदाय हामी जति पनि रत्ननगर नगरपालिका हुने समुदायको सबैको हितको निम्ति हामी काम गर्न सकौँ र वास्तवमा सबै समुदायको लक्ष्य प्राप्तिका निम्ति जुन आर्थिक हिसाबले हामी अगाडि बढ्दैछौँ त्यो प्राप्ति गर्नका निम्ति अगाडि बढौँ भन्ने शुभेच्छा प्रकट गर्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। म पत्रकार साथीहरूले बडो गम्भीर ढङ्गले बडो रुचिका साथ हेर्नुभएको छ। यो खालि रत्ननगर चितवनमा मात्रै सीमित नहोस्, यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँले फ्याँक्नुहोस् कि वास्तवमा यो कल्चरल भिलेज let's choose the एकचोटि जाउँ, युरोप र अमेरिकाका पनि मान्छेहरूले यहाँ कस्तो ग्राम भएछ एकपल्ट भिजिट गरौँ भन्ने खालको स्थिति सिर्जना होस् भन्ने शुभेच्छा प्रकट गर्दै म यसमा खट्नुहुने समितिका साथीहरू, हाम्रा जनप्रतिनिधि मित्रहरू, कर्मचारी साथीहरू, हाम्रा विभिन्न टोलबाट आउनुहुने टोल विकास संस्थाका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले कार्यक्रमलाई शोभा बढाइदिन आउनुहुने सम्पूर्ण दिदीबहिनीहरू, त्यसै गरी पत्रकार साथीहरू र यहाँ काम गरेर खट्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू सबैप्रति उच्च सम्मान गर्दै र अर्को कुरा, भोलि हामी अर्को काम गर्दैछौँ। रत्ननगर नगरपालिकामा भोलि 11 बजे हामी रत्ननगर नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ कि हाम्रा बालबालिकाहरू सबैले स्कुल गएका हुनेछन्, सबैले पढेका हुनेछन्। कुनै पनि बालबालिकाले कुनै फोहोर टिपेर बाटोमा भौतारिएको देख्नुपर्ने छैन। कुनै पनि बालबालिकाले गिटी फोडेको हामी देख्न चाहँदैनौँ। कुनै पनि बालबालिकाले यो टेम्पोमा अटोमा थपथपाएर आफू नपढेर भित्र त्यो जुन खालको स्थिति सिर्जना भएको छ त्यसको अन्त्य गर्न चाहन्छौँ। ती बालबालिका छन् भने तपाईँले भनिदिनु होला, हामी ती बालबालिकाको पढ्नका निम्ति नगरपालिकाले जोहो गर्छ र 16 वर्ष पुगेका भाइ बहिनीहरूलाई पढ्दै र सिक्दै म कुनै उद्यमशील छु बन्छु भने त्यो पनि हामी दिनेछौँ। हामी सबै वडा अध्यक्ष हुनुहुन्छ। त्यसैले म पत्रकार साथीहरूलाई भोलिको कार्यक्रममा यसरी झाँकीसहित हामी 16 वडामा बाल श्रममुक्त मात्र होइन, बाल मैत्री नगरपालिका घोषणा गर्दैछौँ। यो नेपालमा हामी 5-7 कति ठाउँमा पुग्छौँ थाहा छैन, तर अब यो नगरपालिकामा तपाईँले पनि कुनै खालका हामीले भाषा नमिठो हुन्छ खाते बालबालिका हामीले देख्न रुचाउँदैनौँ, देख्न नपर्ने गरी बाध्यता गर्छौँ। सबै बालबालिका मेरा छोराछोरी जत्तिकै अरूको छोराछोरी पनि पढ्नुपर्छ, ती बालबालिकाले पढ्नुपर्छ, ती बालबालिकाले पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने मान्यताका साथ हामी नगरपालिकामा छौँ। त्यसैले पनि भोलि पनि यहाँहरूलाई निम्ता गर्दै अबका दिनहरू खुसी रहोस्, सुखी रहोस् र आउने वर्ष अत्यन्तै सुखद रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै म सबैप्रति आभार प्रकट गरेर आजको यो कार्यक्रम, यो हाम्रो कल्चरल भिलेज उद्घाटन कार्यक्रम यही समापनको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।